Good morning, welcome to my new vlog. It's me Vishal. So आज तिहारको दिन, सबैजनालाई ह्याप्पी तिहार। अगाडिको भिडियोमा पनि भनिसकेँ। सो हामी चाहिँ आज हामी दाजुभाइ नै मिलेर खानाहरू बनाउँदैछौँ। सो म देखाउँछु है त। फर्स्ट अफ अल चाहिँ म यहाँ मासु भुट्न लागिरहेको छु। भाँडाहरू रस रस छ, यसलाई ध्यान नदिनु। अनि दाल भुटिसकेँ। सो भित्र चाहिँ दाइ र भाइ टक्क लगाएर तिनीहरू चाहिँ अर्कै मासु भुटिरहन्। यहाँ यो चाहिँ चिया खाइरह ठग साला, यो ठग एक नम्बर, त्यो पनि चिया खाइरह अनि मासु भुटिरह। अनि हामीले चाहिँ बहिनीहरूलाई चाहिँ आज काम गर्न नदिने भनेर हामी चाहिँ काम गर्न लाग्यो। प्रकाश नै आइसक्यो। के छ ह्याप्पी तिहार। मैले चाहिँ यति मासु मात्रै भुटिरहेको छु, यो चाहिँ मलाई मात्र हो कि मैले भनिसकेँ मासु भुटिदिनु खानु नि त, त्यही भएर। अनि म चाहिँ यहाँ कुखुराको मासु भुटिरहेको छु। म एक्लैको लागि भए चाहिँ थोरै देखेँ होला होइन, तर एक्लैको लागि देखेँ त्यही भएर थोरै देखेँ। सो म भुट्दैछु, भर्खरै हालेँ है। सो अहिले देखाउँछु। राइट now मैले भुटेको मासु चाहिँ यस्तो भइसक्यो है, अझै भुट्दैछु। सो भित्र चाहिँ म जान्न, त्यसले आउँछ आउँछ भने त्यसलाई चाहिँ हामीले पानी भर्ने काम दियौँ। अनि हाम्रो बहिनी चाहिँ भर्खरै यहाँ नुहाएर बसिराख्नु भयो, रेडी नि भएन, तयार नि भएन, केही नि भएन। यहाँको मासु चाहिँ यतिको भइसक्यो, खाँदै मासु पकाउँदै गरिरह। मेरो पनि पाकिसक्यो बाहिर है गाइज। यहाँको चाहिँ यस्तो भएको छ, मान्छे त्यसै त्यसै मासु। सो राइट now हाम्रो चाहिँ टिका लाउने तयारी हुँदैछ। त्यसपछि यहाँ यिनीहरूले काम गर्दैछन्। हाम्रो एन्जल पेन्जल चाहिँ यहाँ तयारी गर्दैछ। ओ एन्जल के छ हाई भन्।
के है
अनि यहाँ यिनीहरूको खानेकुरा छ। सो यो यहाँ छ, म चाहिँ यहाँ छु।
नेक्लेस चाहिँ कता
यो कसले दिएको गिफ्ट हो, कमेन्ट गर्नु होला अरे। क्या चाहिँ के छ के छ?
मैले दिएको ठिकै छ।
100 रुपियाँ छुट्टा तिमीहरूलाई, तँलाई 20, ए तँलाई 30, तँलाई 20, अनि यसलाई 50। ओके
मलाई त
ओके
ओके नै भन्नु पर्यो।
हुन्छ कि हुन्न एन्जल? 20 रुपियाँ भयो, खुसी नि त, खुसी नि, खुसी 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 हुन्छ कि हुन्न? होइन, खुसी किन खुसी। राइट now हाम्रो चाहिँ टिका लाउने बेला भइसक्यो। चकचके भन्छ चाहिँ ऊ तल भागेर क्या गाई, टिका लाउने भनेको झन् भागेर। तल पुगेँ। सो झाँक्री यहाँ छ। अब ऊ चाहिँ कपाल बाँध्ने बाँध्छ, उता हेर हाई भन।
एन्जल म टिकाउँछु फर्स्टमा।
हाई भन्नु न।
अनि हड्डी त्यहाँ छ। हाम्रो 3जना टिका लाउने मान्छे त्यहाँ छन्। सो त्यहाँको जुत्ताहरूलाई चाहिँ इग्नोर गर्नु है। दैलो छेक्न सुरु गरे अरे यिनीहरूले, दैलो छेक्न सुरु गरेर हाम्रो एन्जल पेन्जल ओ रेलगाडी चुक चुक चुक। सो गाइज त्यो पहिला रेलगाडी खेल्थ्यौँ नि, त्यसरी नै खेलिरहने यिनीहरू चाहिँ। खेल खेल तिमीहरूकै छ दिन।
अब यो
एन्जल त होइन, अब यो घुमासी रेलगाडी पुरा हुन्छ अरे। अब चाहिँ तेलले बाटो छेक्ने रे, के रे के हो छेक्ने रे। सो तेलले यस्तरी नै रेलगाडी चुक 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 25 पैसा झिक झिक झिक।
यतिकै नडुबा।
यहाँ टोना परेर हेरिराखेको त के गरे जस्तो मलाई है। गोबरले छेक्छ है। ओ नबोली गर्दैनन् कि यस्तो टिका लाउँदाखेरि। ओए मोबाइल हेर्दैनन् कि अघि नहेराउनु कि।
सो गाइज, अहिले चाहिँ म भ्लग एडिट गर्दै थिएँ तिहारको, अनि भ्लग अलिक ढिलो भयो, अलिकति होइन धेरै नै ढिलो भयो, त्यसको लागि क्षमा प्रार्थी छु। अनि त्यसपछि चाहिँ गएर अनि भ्लग छोटो होइन, केही पनि छैन, त्यतिकै अलिअलि कुराहरू मात्रै खिचेर मैले हाल्दै थिएँ। अनि त्यसपछि चाहिँ जस खिचेको थिएँ र भिडियो चाहिँ धेरै नै थियो, तर सबै कुराहरू हाल्ने कुरा त भएन नि त। अनि त्यसपछि त्यसलाई काट्दा काट्दा चाहिँ लास्ट नै छोटो भयो। अनि त्यसपछि त्यहाँ बोलेको कुराहरू चाहिँ थियो, तर मैले चाहिँ त्यो हटाइदिएँ, पुरै म्युट गरिदिएँ। अनि त्यसपछि यहाँ भ्लग आइरहेन कन्टिन्यू, किनभने टाइमिङ पनि मिलाएन, साथसाथै अनि भ्लगमा भ्युजहरू पनि राम्रो नै छैन। त्यसपछि 100 पनि गरेको छैन। अनि त्यही भएर अनि अलिकति भ्लग गर्ने मन पनि लागिरहेको छैन, त्यही माथि कन्टेन्ट पनि केही पनि छैन क्या अहिले। अनि त्यही नै हो, भ्लग आउनु त आउँछ तर एकदमै ग्याप ग्यापमा आउने भइरहेको छ। मैले कन्टिन्यू दिन्छु भन्थेँ नि 100 डे, त्योवाला चाहिँ म गर्छु होइन, तर अहिले चाहिँ गर्न अलिक सम्भव भएन। अलिक पछि ठ्याक्कै टाइमिङ मिलेपछि चाहिँ म गर्छु, 100 डे रेगुलर हाल्छु, तर अहिले चाहिँ एकछिनको लागि अलिकति स्टप हुनुपर्ने भएको छ। सो त्यही नै हो, नेक्स्ट भिडियोमा भेट्नुपर्छ है। अब कहाँ कहाँ हुन्छ, के के हुन्छ, सो खिचेसम्म म हाल्छु। अनि दिनहरू यसरी नै कटिरहेको, घरमै छु, गाउँमै छु, अनि खासै केही इन्ट्रेस्टिङ पाराको दिने भएको छैन, त्यही भएर भ्लग पनि नखिचिरहेको है। So bye guys, thank you for watching this video. को कोले भिडियो हेर्नुहुन्छ कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। च्यानलको एल्गोरिदम एकदमै बिग्रिरहेको लास्ट नै, त्यही भएर अलिकति पुस गर्ने बेला टाइम हो यो चाहिँ। सो सपोर्ट गर्नुहोला, नेक्स्ट भिडियो भेट्नुपर्छ। Bye bye guys.